दिनको सुरुवात हुन्छ यो चम्किलो घामसँगै। म आएको 3-4 दिन भइसकेको थियो। म अलिकति अशक्त पनि थिएँ। अरू मान्छेहरूले भनिरहेको थिए कि तिमीहरू घर जाऊ, तिमीहरू पछि उचाएर लग्नुपर्छ यहाँदेखि। नै नै केही हुन्न भन्ने पनि मलाई लागिरहेको थियो। यी चाहिँ अङ्कल अनि एउटा अङ्कलको साथी हुन्, जुन आज जस्तै भिडियो बनाउने बेला एकदमै मेरो मद्दत गरे। मेरो मोबाइलमा चार्ज थिएन अनि पावर ब्याङ्क चार्ज लगाउनु पर्ने थियो। अनि को मान्छे चिनजानको मान्छेहरूसँग गएर उहाँले चार्ज लगाइदिनु भयो। हजुरहरूलाई लाग्ला कि जाबो चार्जरै त हो भनेर, तर यो ठाउँमा चार्जरको यति महत्त्व छ कि कुरै छोडिदिनुहोस्। अगाडि चाहिँ यार्चा गुम्बा हेर्ने मान्छेहरू हुन्, धेरै छन्, अति धेरै। हामी जाने भनेको यो हिउँ परेको ठाउँ हो। यार्चा गुम्बा टिप्ने मान्छेहरू प्रत्येक ठाउँ छन् कि प्रत्येक डाँडा छन्, मतलब एउटा डाँडा खाली छैन जहाँ यार्चा गुम्बा नटिप्ने मान्छे गएकै छैन। हामीहरू अगाडि बढ्यौँ, तर यहाँको दृश्य हेर्नु पर्दा चाहिँ कोही तास खेलिरहेका थिए, कोही रक्सी खाएर झ्यापमा थिए। अङ्कलजीले भन्नुहुन्थ्यो कि पानी पर्ला जस्तो भइराखेको छ यार, न डाँडा नजाउँ भनेर। नाइ नाइ, म भन्छु कि 100% जाने हो कि भनेर हामी अगाडि बढ्यौँ। यार्चा गुम्बा टिप्ने मान्छे चाहिँ हल्ला गर्दै, एउटा यार्चा पायो भने हल्ला गर्दै अरू मान्छेलाई र बोलाएर एकट्ठा गरिरहेको थिए र केही युवाहरू चाहिँ नि यो काम गरिरहेको थिए। यति धेरै मान्छे थिए कि कुरै छोडिदिनुहोस्। पछि ठ्याक्क मलाई पनि भिडियो बनाउने ठिक्कै दिमागमा याद आयो। बिहान खाना खाएको, मलाई चाहिँ भोक लागेको थियो। अङ्कलजी चाहिँ जाउँ न एकैछिन एकैछिन भन्दा भन्दै मलाई चाहिँ माथिसम्मै पुर्याइहाले। मेरो फेसमा चाहिँ एकदम मधुरो टाइपको। म पनि जति सक्दो जागर चलाइरहेको थिएँ। अब एकदम जागर चलाउनु त पर्यो होइन, आफैले जाउँ जाउँ भनेपछि बिच बाटोमा आउने कुरा रहेन। र हामीले बिच बाटोमा अङ्कललाई पनि भेट्यौँ। टक्क उहाँ यार्चा गुम्बा टिप्दै हुनुहुन्थ्यो। र हामीले एउटा बिच बाटोमा फोन गर्ने मान्छेहरूलाई पनि भेट्यौँ। उहाँ चाहिँ फोन गर्न जानुभएको रहेछ। मैले फोन गरेको मान्छेलाई चाहिँ सोधेँ, त्यहाँ फोन गर्ने मान्छे अरू छन् कि नै भनेर। उहाँले भन्नुभयो मान्छे टन्नै छन्, फोन गर्न दिन्छन् कि नै मोबाइलदेखि भन्नुभयो। उहाँले भन्नुभयो फोन गर्न दिइहाल्छन्, अलिकति हजुरहरूले छिटो जानुपर्ने हुन्छ। अनि मलाई चाहिँ हिँड्न बहुत अल्छी लागेको थियो। अङ्कलजी भन्नुहुन्छ जसरी पनि छिटो छिटो जाउँ यार भनेर। बाटो हेर्दा यस्तो थियो। मेरो चाहिँ ओठ अलिकति सुकेको थियो, थकाइ लागेको थियो एकदम, तर जोर तोरका साथ इनर्जी निकालिरहेको थिएँ म चाहिँ। अङ्कलजीले त त्यहाँ कपाल हेर्नुहोस् न, कपाल एकदम फोन गर्दा लाख्नु हुन लाग्यो, फोन गर्ने मान्छेलाई कपाल भन्दै। हामीले चाहिँ पुग्ने यसको माथि हो, ऊ त्यहाँनिर कपाल हेर कपाल भनिरहेको थियो। अरे चुप लाग्यो यार, ती फोन गर्ने मान्छे हुनु भनेर तिनलाई मैले सम्झाएँ, यहाँ कहाँको कपाल आउँछन् यार भने। अब चाहिँ हामी एकदम धेरै नजिक आइसक्यौँ होइन, एकैछिन यहीँनिर हो भनेर म पनि त्यतातिर हेरेँ, यहीँनिर हो। हाम्रा पछाडि एउटा केटो चाहिँ एकदम खतरा दौडिरहेको थियो होइन। यही हो हामीले चाहिँ पुग्नुपर्ने चाहिँ। यहाँ चाहिँ कसले हुन् तर मन्दिरहरू बनाएका थिए होइन। जस्तै यहाँ देख्न सक्नुहुन्छ मन्दिर सन्दिर बनाएका छन् होइन। यो मन्दिरमा के के छ म हजुरहरूलाई पक्कै देखाउने छु। हामी देखेर अहिले पाना लाग्ने जस्तो चाहिँ अहिले चाहिँ छैन है। अझ फेरि देख्न सक्नुहुन्छ यहाँ थुप्रै मान्छे भने दुई चारजना मान्छे छन् हैन। यहाँ दुई चारवटा मन्दिर छन्। मन्दिर त दुई चारवटै भन्दा बढी छन् कि क्या हो? ए यसो तर ठाउँ चाहिँ एकदम बवाल छ, यो कुरै छोडिदिनुहोस्। जस्तै यो चाहिँ छेत्ती हो के हो? छेत्ती, यसको नाम छेत्ती हो। यहाँ मन्दिरहरू भित्र के के छ, मन्दिरभित्र काहीँ चुणी राखिया छ हैन, काहीँ काङ्ग्यो घन्टी, अनि यहाँ चाहिँ चुणी छ अनि घन्टी छ हैन। अनि अरू अरू ठाउँमा पनि त्यस्तै त्यस्तै थियो। काहीँ चुरोट राख्या छ, काहीँ बिडी राख्या छ, काहीँ चाहिँ काँटा राख्या छ, केटीहरूको कपालमा लगाउने काँटा। अनि यहाँ यस्तो ठाउँमा चाहिँ मान्छेहरू शिकार खेल्न गएका छन्। म अचम्म परेँ, कसरी गयो होलान्, कहाँदेखि गयो होलान्। यो चाहिँ छेत्ती हो है, तर ठाउँ चाहिँ यस्तो राम्रो छ कि कुरै छोडिदिनुहोस् कि। जस्तै कि आइमाई उनका दुई तिनवटा केटी अनि उतापट्टि चाहिँ दुई चारवटा केटा थिए।
म चाहिँ अहिले लागिसकेको छु अनि यहाँ चाहिँ एकदम चिसो छ, हावा उस्तै छ, हावा हुरी आस्ट हावा हुरी चिसो छ। अगाडि यहाँ पछाडि देखिने चाहिँ त्यो मन्दिर हो। अब हामीले चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। चिसो छ तर हाम्रो मोबाइलले चाहिँ टावर टिपेन होइन। त्यो एउटा दिदीको अर्को दिदी साइडको दिदी थियो, तिनकै फोनदेखि जस्तै फोन गऱ्यौँ हामी घरमा। फोन गर्दाखेरि चाहिँ यहाँ
हाम्रो यार्चा गुम्बा टिप्न गएको यात्रा हजुरहरूलाई कस्तो लाग्छ लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला हैन। र कुन कुन हजुरहरूको ठाउँमा यार्चा गुम्बा हुन्छ कि नै त्यो पनि कमेन्ट गरिदिनु होला। हजुरहरू यार्चा गुम्बा टिप्न जानुभएको छ कि नै त्यो पनि कमेन्ट गर्नु।